भाषण गरेर बिग्रेको देश हो यो। ऊ किन भाषण गर्छ बालेन शाहले? हम भाषण करेला नै आल्छे, भोट मागेला नै आल्छे, हम काम करेला आल्छे, हमरा काम दियो भनेर जनकपुरमा भाषण गरेको सुन्नु भएन बालेनले?
भाषण दू कि नहीं दू अहीं सब कहू। काम करे वाला आदमी छी अहाँ, काम दू, हम काम कऽ के देखाइ। काम करेला देबै अहाँ सब? जेना काठमाडौँ महानगरपालिका के वासी हमरा काम करेला देलकै, हम काम कऽ के देखैली, अहाँ सब काम करेला देबै?
जनतासँग तपाईँको चुनावी प्रचार प्रसारमा हिँड्दाखेरि त म भाषण गर्न आएको होइन, म काम गर्न आएको, मलाई काम दिनुहोस् भनेर भन्ने मान्छेले प्रधानमन्त्री भएपछि भाषण गर्छ? के सोचेको तपाईँहरू? यो देश भाषण गरेर बने हो? यो देश 1200 घरधुरीबाट सिङ्गो हिउँदखण्ड परिकल्पना गरेर श्रीपाँचबाट महाराजले बनाएको, रगत बगाएका छन् पुस्तो पुस्तासम्म उनीहरूले, अनि यो देश बन्यो। युद्ध लडेर देश बनाउनुको साटो केपी ओली जस्तो भाषण मात्रै गर्दै गए देश बन्थ्यो। अहिले तपाईँ कुन देशको नागरिक भइसक्नु, गुलाम बन्नुहुन्थ्यो। नेपाल भन्ने देशै नरहन सक्छ। यो देश भाषण गरेर बिग्रेको, काम गरेर बिग्रेको होइन। बालेनले भाषण गरेका छैनन्, काम गरिरहेछन्। त्यसकारणले हामी कामकोलाई महत्त्व दियौँ। नेपाली जनताले बालेनको विरोध गरेकै छैनन् मित्र, ढुकाउनुहोस् तपाईँ। नेपाली जनताले प्रशंसा गरिरहेका छन् र अझ बढी आशा गर्दैछन्। जसले विरोध गरिरहेछन् उनीहरू कुनै न कुनै रूपले हिजोको लुटतन्त्रवादी पार्टी र नेताको तपाईँको कुनै न कुनै उनीहरूसँग नजिक भएर काम गरेका पात्रहरू हुन्, जसको नेपाली जनतामा माझ अब कुनै हैसियत छैन। कहीँ पनि नेपाली जनताले ती पात्रलाई भेट्ने बित्तिकै ठोक्न चाहन्छन्, कारवाही गर्न चाहन्छन्। ती पात्रहरूको विरोध हो, बुझ्नु नि? जसले लामो समय देशमाथि धेरै ठुलो दोहन गरे, राष्ट्रघात गरे, देशद्रोह गरे। केपी ओली बोलेकै छैनन् कुनै पनि बेला जेल जान सक्छु भनेर। शेरबहादुर देउवा देश छोडेर भागे, देशद्रोही राष्ट्रघाती भ्रष्टाचारी, देशै छोडेर भागो, परिवारै देश छोडेर भागो शेरबहादुर देउवाको। प्रचण्ड तैचुप मैचुप छन्, मिहिन छन् अनुहार, चाउरी परेको तपाईँको मरिच जस्तो अनुहार भएर बसेका छन्।
पार्लियामेन्टमा त्यत्रो अहङ्कार देख्नु भएन, सुन्नु भएन?
के हुङ्कार? सेन्टिमेन्ट हान्दै थिए, के को हुङ्कार थियो? मेरो पनि पहिले यस्तै यस्तै बहुमत थियो, अहिले जनताले मलाई रुचाएनन्, के हविगत भयो भनेर त्यो चाउरी परेको तपाईँको त्यो मरिच जस्तो अनुहारले बोल्दै थिए। मलाई चाहिँ नगर है, म तिमीहरूकै पक्षमा छु भन्न खोजेको। त्यो जेल जानबाट बच्नलाई हार गुहार गरिरहेछन्। यिनीहरू मौका खोज्दैछन् शेरबहादुर देउवा जस्तै, कतिखेर कुन बाटोबाट कसरी देश छोडेर हामी भागौँ भनेर। त्यो भएर बालेन शाहलाई सबैभन्दा बढी म एउटा खबरदारी केमा गर्न लाउँछु भने तुरुन्तै केपी ओली र प्रचण्ड लगायतका प्रवृत्तिका पूर्व प्रधानमन्त्रीहरूको पासपोर्ट सिज गरियोस्।
दर्शकवृन्द नमस्कार। पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा विशेष चिरफार गर्नका लागि हामीसँग राष्ट्रवादी योद्धा मनोज सापकोटाजी हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु, सही छु।
पछिल्लो समय एकातर्फले अहिलेको सरकारलाई, बालेन सरकारलाई तारिफ गरिरहेका छन् भने केही पात्रहरूले आलोचना पनि गरेका छन्। बालेन शाह लिडी भए, एक कोरो भए, जनताप्रतिको उत्तरदायित्व भएन अथवा प्रश्नको उत्तर दिन सक्ने क्षमता रहेनछ भनेर आलोचना गरिरहेका छन्। तपाईँले चाहिँ कसरी निहाल्नु भएको छ अहिलेको सरकारलाई?
भाषण गरेर जनतालाई ठग्न चाहँदैनन्, काम गरेर रिजल्ट दिन चाहन्छन्। ठ्याक्कै हिजोका सरकारको उल्टो काम बालेन सरकारले गर्दैछन्। अर्थात् हिजो उनीहरूले देश बेच्ने काम गर्थे, अहिले बालेनले देश र जनताको लागि काम गर्दैछन्, डेलिभरी दिने काम गर्दैछन्, रिजल्ट देखिन थालिएको छ। अब सुकुम्बासीकै नाममा तपाईँको हुकुमबासीहरू थिए, सबै भागाभाग भए। मैले आजै एउटा रिपोर्टिङ गरेर आएको, तपाईँको मेरो त जमिन छ, मैले गएर होल्डिङ सेन्टरमा बसेर के गर्ने, मेरो बाबुबाजेको नाममा जमिन छ, मलाई समातिहाल्छ भने। असली सुकुम्बासीले 15,000 चाहिँ मासिक भत्ता पाउँदैछ जबसम्म लाल पूर्जा पाउँदैन। एक वर्षभित्र ती सुकुम्बासीहरूलाई लाल पूर्जा दिने लगभग तय गरेको छ सरकारले। त्यसकारणले डेलिभरीमा विश्वास गर्ने पात्रले त्यो भाषणमा आफूलाई ढाल्न चाहँदैन। यो देश भाषण गरेर बिग्रेको, काम गरेर बिग्रेको होइन। बालेनले भाषण गरेका छैनन्, काम गरिरहेछन्। त्यसकारणले हामी कामकोलाई महत्त्व दियौँ। नेपाली जनताले बालेनको विरोध गरेकै छैनन् मित्र, ढुकाउनुहोस् तपाईँ। नेपाली जनताले प्रशंसा गरिरहेका छन् र अझ बढी आशा गर्दैछन्। जसले विरोध गरिरहेछन् उनीहरू कुनै न कुनै रूपले हिजोको लुटतन्त्रवादी पार्टी र नेताको तपाईँको कुनै न कुनै उनीहरूसँग नजिक भएर काम गरेका पात्रहरू हुन्, बुझ्नुभयो नि?
होइन, युवा नेतृत्वको सरकारबाट नेपाली जनताले अपेक्षा गर्नु त जायजै छ। पुरानाले गरेनन् भनेरै नयाँलाई यो स्थानमा पुर्याएका छन्। तर पनि अलिकति प्रधानमन्त्री जस्तो व्यक्तिले जवाफ नदिने अथवा राष्ट्रपतिले नीति तथा कार्यक्रम लिइरहेको बेलामा पनि उठेर हिँडिदिने यो खालको गतिविधि त भएन नि, होइन?
राष्ट्रपति ठाडै अस्वीकार गरे हो नि।
अहिलेको जनादेशबाट, त्यो जनादेशबाट अहिलेको संसदले चुनेको राष्ट्रपति हो र उनले मार्ग प्रशस्त गर्नुपर्ने हो, उनले राजीनामा दिनुपर्ने हो। मेरो विचारमा त स्पष्ट रूपले राष्ट्रपतिलाई तिमी राजीनामा गर, तिमी योग्य छैनौ अहिलेको सरकारको प्रमुख हुनलाई वा जनताको राष्ट्रपति हुन तिमी योग्य छैनौ, तिमी राजीनामा देऊ भने हो नि। एक पटक हो र राष्ट्रपतिले रिपठाएको फाइल
त्यसो भए शपथ चाहिँ किन उही राष्ट्रपतिसँग खान पुगे त बालेन शाह?
त्यो त अब यो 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 डामाडोल संविधानले जे दियो तत्कालको अवस्थामा नेतृत्व सम्हाल्नु पर्ने थियो, सम्हाले नि, लिए नि, बुझ्नु भएन? कति भाँडभैलो गर्ने गराउने त्यो देशको लागि। तर अब त्यो राम्रो सब प्रश्न बोल्न पनि नसक्ने भ्याप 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 गरेर बोल्नेहरूको दुई दुई घन्टा राष्ट्रपतिको भाषण प्रधानमन्त्रीले किन कुरेर सुनिदिनु पर्ने? विरोध हेर्नुहोस् न तपाईँ कहाँ कहाँ गर्दै हुनुहुन्छ राष्ट्रपति प्रधानमन्त्रीको। तपाईँले तत्त पात्र जसले विरोध गरेको छ, विरोध गर्नेको शीर्षक थाहा छ तपाईँलाई, याद छ? कालो चस्मा लगाए अरे, बोल्दै बोलेन अरे, भाषण गरेन अरे, दोहोरा सुरुवाल लगाएन अरे। यहाँ त भनिएन नि तैँले महाकाली बेचिस् त्यसकारण तेरो विरोध भयो, तैँले एमसिसी पास गरिस् त्यसकारण तेरो विरोध भयो। यो त कसैले भन्न सकेका छैनन् नि। तैँले यति ठुलो भ्रष्टाचार गरिस् र अकुत सम्पत्ति कमाइस्, यसमा त कसैले विरोध गर्न सकेका छैनन् नि। बालेन शाह क्लिन छन्, न यिनी भ्रष्टाचार गर्छन् न यिनले गर्न दिन्छन्। यो दुइटै कुरा अहिलेका नेताहरूलाई र यही नेताको सिखो गरेर फेरि पनि लुटतन्त्र मचाउन आएका केही नयाँ भनाउँदाहरूलाई नपचेको हेर्नुहोस्, अनि विरोध गरे हुन्। काम हेर्नुहोस् न, तपाईँले एक महिना भएको छैन सुकुम्बासी बस्तीमा डोजर चलाएको, उनीहरूलाई मासिक 15,000 भत्ता दिने भइसक्यो सरकारले। अब यिनीहरूले उचाल्ने कसलाई? एक वर्षभित्र उनीहरूलाई लाल पूर्जा दिँदैछ बालेन सरकारले। अब यिनीहरूले उचाल्ने कसलाई? सुकुम्बासीलाई उचालेको थियो, सुकुम्बासी अब बालेनको जय जयकार गर्न थाले, बुझ्नुभयो नि। अब संसदहरूलाई उचाल्छन्, 182 जना सांसद राष्ट्रसभाको मात्रै छ, बाँकी सबैको जोड्यो भने 90, 92, 93 जना हुन्छन्। अब संसदमा पनि अल्पमतमा छन् यिनीहरू, होइन? अब सडकमा आउने कुरै छैन, के विषयमा आउने यिनीहरू सडकमा? केपी ओलीलाई फेरि तपाईँको प्रधानमन्त्री बनाउन सडकमा आउने अब नेपाली जनता? शेरबहादुर देउपा जो देश छोडेर भाग्यो पक्राउ पर्ने डरले, अब शेरबहादुर देउपालाई फेरि स्थापित गराउन नेपाली जनता सडकमा आउँछन्? प्रचण्डलाई फेरि अब उत्पात मचाउन दिन उथल पुथल गराउनको लागि सरकारमा ल्याउँछन् अब नेपाली जनताले? त्यसकारणले यिनीहरूको आलोचनाको कुनै तुक छैन। एउटै मानेमा मेरो बालेन शाहलाई सुझाव छ, तपाईँ अबको कार्यक्रमहरूमा पोसाक जो हिजोको राष्ट्रिय पोसाक थियो, दौरा सुरुवाल टोपी, त्यो लाएर गइदिनुहोस्। त्यस विषयमा तपाईँमाथि यी देशद्रोहीहरूले गरेको उठान मलाई पटक्कै मन परेको छैन, किनभने ती देशद्रोहीहरूलेसम्म कहीँ इस्यु नपारेर तपाईँलाई ड्रेस कोडको इस्यु लिएर आए, होइन? त त्यही कुरा तपाईँले मैले आम जनताले उठाएका पनि उठाएका छन्, लाउनु पर्ने हो भनेको छ नि। तर त्यही कुरो हिजो देश बेच्नलाई ठेक्का लिएर बसेका नेताहरूलेसम्म उठान गर्दाखेरि कता कता नमजा भयो क्या।
होइन, अहिले पछिल्लो समय हेर्ने हो भने पार्लियामेन्ट फिल्म हल जस्तो बनेको छ क्या मनोजजी। त्यसमा पनि त अहिलेका युवाहरू चुके होइन र?
के म
अहिलेको पार्लियामेन्टको परिस्थिति हेर्नु भएको छैन?
अनि कसरी हेऱ्यो? अब यिनीहरूले विरोध गर्न खोजे, विरोधको कुनै आवाजै माथि आएन। अलिकति वितण्डा मचाउन खोजेको थियो हर्क साम्पाङ राईले, उनी पनि भोलिपल्ट तैचुप मैचुप भएर बिचरा लोयल भएर भाषण गरे। यति नै जनताले गाली गरे यिनको त्यो ताण्डव देखेर कि यिनी आतङ्कित भएर डरले गरे। अब के हुन्छ भने मान्छेले आफ्नो एउटा आदत छोड्दैन क्या।
थोरै समयमै अब प्रधानमन्त्रीको राजीनामा माग्ने परिस्थिति बनिसक्यो।
होइन, माग्यो कसले भन्ने कुरा हो। एकजना जनताले प्रधानमन्त्रीको राजीनामा मागेको देखाइदिनुहोस् न। सदनमा म प्रधानमन्त्री भएपछि मात्रै जनता हाँस्छन् भनेर हास्यास्पद अभिव्यक्ति दिने एउटा हल्लुड भनौँ न, म त अब त अचम्मैको भाषा प्रयोग गर्न मन लाग्छ त्यो पात्रमाथि। जम्मा 7 सिटमा पनि 1 सिट सभामुख भएको छ, 6 सिट छ, प्रत्यक्षमा जम्मा 3 जितेको हो। उसले म प्रधानमन्त्री भयो जनतालाई हँसाउँथेँ भन्छ। तिम्रो यो अभिव्यक्तिले नै जनता हाँसे। अब सम्झ न तिमीले आफू अब म अब प्रधानमन्त्री भयो भनेर सम्झ। हर्क साम्पाङ राईजी, तिमीले यो दिएको अभिव्यक्तिले नै जनता हाँसे, किनकि जनतालाई थाहा छ प्रधानमन्त्री हुनलाई 138 जना क्यालकुलेसनमा चाहिन्छ बहुमतको। तिमीसँग 7 सिट थियो, एउटा घट्यो, 6 सिट छ। अब तिमीले म प्रधानमन्त्री भएको जनता हाँस्थे भन्नु नै जनता तिमीमाथि हाँसिसक्यो। सोच न, अब कल्पना गर, सपना देख म प्रधानमन्त्री थिएँ भनेर। समर्थन गर्नुपर्ने पात्रको एक हो जुन विरोध गरेको छ नि, यसको परिणाम, हर्क साम्पाङ राईको परिणाम अबको केही वर्षपछि टिकेको खण्डमा, यो यही व्यवस्था र यो सरकार टिकेको खण्डमा 5 वर्षपछि अहिलेको सीके राउत र त्यो के अरे रेशम चौधरीभन्दा माथि जाँदैन, त्योभन्दा पनि अझै तल झर्छन् यिनी।
किनकि यो हरकत धेरै खराब छ। यिनी मिल्नुपर्ने बालेनसँग थियो, यिनी मिले प्रचण्ड, ओली र देउवासँग। हर्क साम्पाङ राई
होइन, अझ नेपाली जनताले त प्रतिपक्षको भूमिकामा एक्लै लडेका छन् हर्क साम्पाङ भनेर तारिफ पनि गरेका छन् फेरि।
होइन, त्यो त प्रतिशोधात्मक भूमिकामा लडेका हुन्, प्रतिपक्ष भूमिकामा होइनन्। प्रतिपक्ष त काङ्ग्रेस हो नि, काङ्ग्रेसको कहाँ 38 सिट छ, यो कहाँ यो 6 सिटको मान्छेले बुरुक बुरुक उफ्रेर हुन्छ? पत्याउनु परेन जनताले। विरोधको लागि विरोध मात्रै गरेछ। म फेरि पनि दोहोऱ्याएँ, हर्क साम्पाङ राई र बालेन शाह बिल्कुलै एउटै समयमा नेपाली राजनीति आएको पात्र। यिनले मिल्नुपर्ने, सघाउनु पर्ने र गलत गरेकै खण्डमा मात्रै विरोध के अरे खबरदारी गर्नुपर्ने थियो बालेनलाई। तर यिनी मिल्न चाहिँ प्रचण्डसँग गए, ओलीसँग गए, देउवासँग गए। स्वभाव ठ्याक्कै एउटै छ। अहिले बालेन सरकारको विरोध गर्ने त्यही तिनवटा शक्तिहरू छन् होइन। अनि चौथोको रूपमा यिनी छन् जो उनीहरूभन्दा पनि आक्रामक रूपले प्रस्तुत भएका छन्। ल के मानेमा राजीनामा दिने? ल हर्क साम्पाङ राईलाई प्रश्न सोध्नुहोस् त, राजीनामा किन दिने रे? कारण के हो दिने?
भनेपछि संसदीय व्यवस्थामा त प्रतिपक्ष हुन्छ, प्रतिपक्षले प्रश्न उठाउने हक पाउँछ। अब उनीहरूले प्रश्न उठाउन पनि नपाउने त्यसो भए
त के कुरामा प्रश्न उठाउनु? तपाईँले उठाएको प्रश्न त सुनिरहेको छु त। कालो चस्मा किन लगाएको, किन भाषण नगरेको? भाषण गरेर बिग्रेको देश हो यो, ऊ किन भाषण गर्छ बालेन शाहले? हम भाषण करेला नै आल्छे, भोट मागेला नै आल्छे, हम काम करेला आल्छे, हमरा काम दियो भनेर जनकपुरमा भाषण गरेको सुन्नु भएन बालेनले? जनतासँग तपाईँको चुनावी प्रचार प्रसारमा हिँड्दाखेरि त म भाषण गर्न आएको होइन, म काम गर्न आएको, मलाई काम दिनुहोस् भनेर भन्ने मान्छेले प्रधानमन्त्री भएपछि भाषण गर्छ? के सोचेको तपाईँहरू? यो देश भाषण गरेर बने हो? यो देश 1200 घरधुरीबाट सिङ्गो हिउँदखण्ड परिकल्पना गरेर श्रीपाँचबाट महाराजले बनाएको, रगत बगाएका छन् पुस्तो पुस्तासम्म उनीहरूले, अनि यो देश बन्यो।
तपाईँहरूले भन्नुहुन्छ नि जस्तो कि
युद्ध लडेर देश बनाउनुको साटो केपी ओली जस्तो भाषण मात्रै गर्दै गए देश बन्थ्यो। अहिले तपाईँ कुन देशको नागरिक भइसक्नु, गुलाम बन्नुहुन्थ्यो, नेपाल भन्ने देशै नरहन सक्थ्यो। त्यसकारणले उनी श्रीपाँच बडा महाराधिराजको फलोवर्स हुन्। उनी राजा महेन्द्र नीतिमा चल्ने एउटा देशभक्त योद्धा हुन् बालेन शाह। भाषण कम, काम बढी गर्ने मान्छे हुन्। उनलाई काम गर्न देऊ, भाषण गरेर बिगार्ने काम नगर। बालेन शाहलाई काम गर्न देऊ खुरुखुरु, त्यसको लागि बरु घचघचाउ। नीति निर्माण र तपाईँको प्रश्नको उत्तर दे भनेर उनलाई भाषण गर्न लगाएर बिगार्ने काम नगर। खबरदार छ नेपाली जनताले, यसमा यिनीहरूलाई खबरदार गर्नुपर्छ। यो देश हिजोका नेताहरूले अनावश्यक भाषण गरेर जनतालाई झुटको आश्वासन दिएर बिग्रेको यो कुरो बालेन शाहले राम्रोसँग बुझेका छन्। त्यसै कारण उनी भाषण होइन काममा बढी विश्वास गर्छन्, एक्सन ओरिएन्टेड काम गर्दैछन्, रिजल्ट दिने प्रयास गर्दैछन्।
होइन, तपाईँले अघि भनिहाल्नुभयो नि राष्ट्रपतिलाई नै बहिष्कार गरेका हुन्, उनले त एक हिसाबले भन्ने हो भने राजीनामा दिएर बस्छ नै भन्न खोजेका हुन् भन्नुभयो। खास यसको तात्विक अर्थ चाहिँ के हुनसक्छ, के का लागि?
कस्तो कुरा गर्नुहुन्छ? संसदीय चुनाव भएको फागुन 21 गते बहुमत कसले लिएर आयो? दुई तिहाई रासोपाले। रासोपाले आफू राष्ट्रपति नै चुन्ने हो भने रासोपाले आफ्नो आफू अनुरूपको राष्ट्रपति चुन्छ नि। कुनै दलबाट आएको नआएकोलाई तपाईँको स्वतन्त्र व्यक्तिलाई राष्ट्रपति चुन्देला कि बालेन शाहले राजा नै ल्याउन खोजेका हुन् कि? यसले त मार्ग प्रशस्त गर्नु पर्यो नि अहिलेको राष्ट्रपतिले, महामहिमजीले त मार्ग प्रशस्त गर्नु पर्यो नि। बहुदलमा, लोकतन्त्रमा, प्रजातन्त्रमा नयाँ जनादेश अनुसारको राष्ट्रपति हुन् त यिनी। यिनी हिजो एमाले काङ्ग्रेसले जबरजस्ती रूपले दलपतिबाट चुनाइदिएको पात्र होइनन्। अनि चुनाव भइसक्यो, नयाँ सरकार आइसक्यो, टोटली रूपले हिजो यिनी जो मार्फत तपाईँको राष्ट्रपति बनेका थिए उनीहरू अहिले कहाँ तेस्रो चौथो पार्टी सबै मिलेर पनि 100 सिट पुग्ने अवस्था छैन। 182 सिट राष्ट्रपाले बोकेछ, अनिखेरि मान सम्मान गरिदिनु पर्ने प्रणाली नै गलत ल्यायो तिमीहरूले बिउ नै गलत रोपेका छौ। अनि यो हविगत आउँछ आउँछ, सम्मान त के, अख्तियारमा उजुरी चाहिँ राम्रोसँग छानबिन भयो भने जेल पर्छन्। के कुरा गर्नुभएको? त्यो पात्रलाई किन सम्मान गर्छ बालेन शाहले, होइन र? तपाईँ एउटा यो हर्कजीहरू, दुर्गा प्रसाईलाई पनि मेरो आग्रह के छ भने, अनि केपी ओली यिनीहरू तिमीहरू सठ्याइ गएको छौ, तिमीहरूको बुद्धि छैन साथीहरू, ध्यान दिएर सुन। ऊ हिजो काठमाडौँ महानगरपालिकाको मेयर मात्रै हुँदाखेरि बालबाला प्रधानमन्त्री केपी ओलीलाई धुलो चटाएर उसकै निर्वाचन क्षेत्रको उसलाई जितेर आएर प्रधानमन्त्री बनाएको छ। हिजो मेयर मात्रै हुँदाखेरि तत्कालीन सरकारलाई हल्लाएर घुँडा टेकाइदिने बालेन शाहले आज झन्डै झन्डै 2/3 बहुमतको सरकार बोकेछ, बालेन शाह प्रधानमन्त्री छ, तिमीहरू धम्की दिइरहेछौ। होइन, अलिकति पच्ने कुरा गर न। एउटै हुङ्कार गरिदियो भने नि, शेरको हुङ्कार, बाघको हुङ्कार, यिनीहरू मुसाको पालभित्र लुक्ने ठाउँ पाउँदैनन्। खोजी खोजी जनताले फेरि पनि यिनीहरूलाई कारवाही गर्न तयार भएर भएछन्। बस बालेन शाहले आवाज मात्रै उठाइदिनुपर्छ साँच्चै भन्दाखेरि, बुझ्नुभयो नि।
हिजो केही पनि नहुँदाखेरि त एक्लै भिडेको थियो।
त्यही नेपाली जनताले साथ दिएकै कारणले गर्दा नै अलिकति घमण्ड बढी भयो बालेनको भन्छन् क्या।
अनि भन्यो कसले भन्ने कुरा हो, तपाईँको कुरा सही हो, भनेका छन्, तर भन्ने पात्र त हिजोका अपराधीहरू हुन् नि त।
यथार्थ त हो।
एकजना पनि सही मान्छे देखाइदिनुहोस् न। त्यही एउटा हर्के हो, उसले के को प्रतिशोध चाहेछ मलाई थाहा छैन। अनि दुर्गा प्रसाई त हिजोको एमाले नै हो नि, माओवादी नै हो। उनको रङ परिवर्तन हुनु स्वाभाविकै हो। तर हर्क सामाङ राईले चाहिँ किन विरोध गरिरहेछन् भन्दाखेरि यो डाहा गरेको हुन्। यो कुनै पनि हालतमा बालेन रहन्जेल, बालेन मभन्दा उमेरले लगभग 7-8 वर्ष कान्छो छ होइन। बालेन रहन्जेल म प्रधानमन्त्री हुने चान्सै छैन, किनभने उमेरले पनि कम छ, जनताबाट सबैभन्दा पपुलर पनि छ र डेलिभरी पनि दिइरहेछ, काम पनि गरिरहेछ। त्यस कारणले यसलाई नसकाएसम्म मेरो प्रधानमन्त्री हुने चान्सेस छैन। मैले विरोध गर्नुपर्छ र मैले सबैभन्दा पहिले बालेन सकाउनुपर्छ भन्ने रणनीतिमा यिनी लागेर बोलेको हुन् कि, किनकि उमेरको हिसाबले पनि बालेन भन्दा यिनी 6-7 वर्ष 10 वर्ष करिब जेठो छन् होइन, राजनीतिमा पनि धेरै पछि छन् होइन भनौँ न, जनताको पनि प्रिय पात्र छन्, दुई तिहाई बहुमतको प्रधानमन्त्री छन्। बालेन नसकाएसम्म मेरो प्रधानमन्त्री बन्ने सपना त चकनाचुर हो नि त। अब के गर्ने? पाइला पाइलामा विरोध गर्ने, उही पुरानो शैलीमा केपी ओलीले विरोध गरेर काङ्ग्रेसको विरोध गरेर सरकारमा आए जस्तो, माओवादीको विरोध गरेर सरकारमा आए जस्तो यिनले त्यो प्रयास गरेका होलान्। नेपाली जनताको आँखा खोलिसकेको छ, त्यसकारण यिनलाई यो विरोध धेरै भारी पर्दैछ। यिनको यो सपना कहिले पनि पुरा हुँदैन।
अहिले पार्लियामेन्टका केही सदस्यहरूको सामाजिक सञ्जालतिर चर्चा बढेको छ, नाटक बढिरहेको छ, माया प्रेम जस्तो देखिरहेको छ। यसलाई के कसरी हेर्नु भएको छ? यिनीहरू खास पार्लियामेन्टमा पुग्ने व्यक्ति हुन् होइनन्, के लाग्छ तपाईँलाई?
दोष कसको त? हिजो पार्लियामेन्टमा पुगेकाहरूले देशको पक्षमा काम गर्दै गए, न बालेन राजनीतिमा आउँथ्यो, न रवि आउँथ्यो, न म आउँथेँ, न अरू कोही आउँथ्यो, न हिजोको यो 25-26 वर्ष 22-24 वर्ष युवाहरू आउँथे। अनि त्यहाँ पार्लियामेन्टमा भएकाहरू अधिकांश अनम्यारिड छन्, बिहे गरेका छैनन्। के फरक पर्यो त? तिमीहरूले जस्तो फरक फरक फ्लाइट राखिदिएर लिभिङ टुगेदर त राखेको छैनन् नि। हिजोका नेताहरूको देख्नु भएन काण्ड, यी बानेश्वरमा काण्ड घटेको देख्नुहुन्न? अहिले पनि माइतीघरमा कुनै नेताले मलाई यसो गर भनेर ताण्डव गरिरहेछन् त महिलाहरू, होइन? त्यो हेरी त यो त कम्तीमा देखिएको छ नि। बोलचाल गर्यो, हाँस्यो, एउटै बेन्चमा यहाँ र यहाँ सँगै बसिन्छ, यसरी बोल्यो, कसैले फोटो खिचिदिन्छ, यस्तो सामान्य कुरालाई उचालेर भने विरोधको शैली हेर्नुहोस् न। हिजो महाकाली सन्धि गर्नेहरूको विरोध हुन्थ्यो, हिजो एमसिसी पास गर्नेहरूको विरोध हुन्थ्यो, हिजो भुटानी शरणार्थी बनाएर हजारौँ नेपालीलाई बेच्यो केपी ओलीले, के अरे आर्जो राणा देउवाले भन्ने विरोध हुन्थ्यो। आज विरोधको शैली हेर्नुहोस्, कहीँ कतै भ्रष्टाचार गरेको ठाउँ नपाएपछि, वास्तवमै राष्ट्रघात गरेको ठाउँ नपाएपछि ड्रेस लगाएन, बोल्दै बोलेन, भाषणै गरेन, दम भएन तपाईँहरूको विरोधमा, दम नै छैन, कुनै कतै केही पनि दम छैन। अब सुदन गुरुङकै सवालमा उसले स्पष्ट रूपले छानबिन गर्नलाई कमिटी नै गठन गरायो। जुन सरकारले बालबाला गृहमन्त्रीलाई अपदस्थ गर्यो, राजीनामा दिन बाध्य बनायो बालेन सरकारले, त्यही बालेनले नै तपाईँको गरेको कमिटीले सुदनको छानबिनमा दायाँ बायाँ गर्ला त? म मान्दै मान्दिनँ। यिनीहरू सुशासन दिन आएका हुन्, त्यहाँ निष्पक्ष छानबिन हुन्छ र सम्पत्ति शुद्धिकरण र सम्पत्ति सम्बन्धीमा अलिकति अपचलन गरेको वा हिसाब किताब देखाउन नसकेको खण्डमा उनीमाथि डन्डा चर्चा कारवाही हुन्छ। तर उनी क्लिन भएर आयो भने त सक्यो फेरि देशद्रोही राष्ट्रघातीहरूको, भ्रष्टहरूको निन्द हराम हुँदैछ। त्यसैले काङ्ग्रेसका संसदीय दलका नेता आङदामले विरोध सुरु गरिसके।
क्लिन हुने परिस्थिति देख्नुहुन्छ? क्लिन हुने परिस्थिति देख्नुहुन्छ सुदन गुरुङ?
के गरेछन् उनले? उनले 25 लाखको तपाईँको सेयर किने, यसैमा न हो नैतिकताको प्रश्न उठाएको। यति सामान्य कुरामा उनले राजीनामा दिए। रमेश लेखकले दैनिक 50 लाखको भिसामा खायो भन्ने कुरामा 3 महिनासम्म संसद अवरोध भयो, राजीनामा दिएन त। त नैतिकता तपाईँको सुदन गुरुङले आएर सिकाउँछ भने उनी क्लिन हुन पनि सक्छन् र उनी राजनीतिमा आउनुभन्दा अगाडिको गल्तीहरूले यिनको पछिल्लो राजनीतिमा खासै ठुलो असर नगर्नुपर्ने हो। हेर्दै गर्नुहोस्, यसपटक उनी गलत देखेर कारबाहीमा परे पनि नेपाली जनताको मनमा बस्न सबल छन्, किनकि उनले आजसम्म कुनै पनि गृहमन्त्रीले गर्न नसकेको आँट हिम्मत र साहस देखाएका छन्। सबैभन्दा बढी नेपाली जनताले कारबाही गर्न चाहेका नेता, हत्यारा नेता भन्छन् केपी ओलीलाई जनताले। त्यो केपी ओलीलाई नै हथकडी लगाउने मर्द हुन् सुदन गुरुङ। नेपाली जनताको मनमुटुमा बसेछ त्यो भाइ।
म भन्दैछु नि, हिजोको दिनमा ऊ बाह्र बाह्र फाउन्डेसन मार्फत तपाईँको डोनेसन ल्याउने, टिओबीसँग रिलेटेड भएको एनजिओ आइएनजिओ चलाएको, जसको म सबैभन्दा खरो विरोधी हुँ। तर सरकारमा आइसकेपछि, गृह मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि उसले जुन आँट हिम्मत र साहस देखायो नि, त्यो सल्युट छ। र त्यो गर्छन् भने यदि म प्रधानमन्त्री भएको भए उनलाई फेरि गृहमन्त्रीमा राखेर आफ्नो प्रधानमन्त्री मन्त्री कार्यकाललाई अझ बढी सहज बनाउनलाई लिएर हिँड्ने थिएँ।
भनेपछि अहिले अब सुदन गुरुङ आउला नआउला एउटा पाटो रह्यो। अहिले पछिल्लो समय हेर्ने हो भने अब सेनाप्रति पनि प्रश्न उठाइरहेका छन्। अहिलेको सरकारले अथवा बालेन सरकारले सेनालाई सडकमा अथवा सुकुम्बासी हटाउनमा प्रयोग गर्यो, तर सीमा सुरक्षाको विषयमा कुरै निकालेनन्। ग्रेटर नेपालको नक्सा राख्ने बालेन शाह अहिले किन मौन बसेका छन् भन्ने पनि प्रश्न छ।
त्यही त कसले गर्यो भन्ने कुरा जनताले गरेका छैनन्, प्रश्न बादलले गरेका छ। जो सेना नै मारेर तपाईँको विध्वंस मचाउने हत्याराहरू हुन् यिनीहरू। 17,000को हत्या त माओवादीले गरेको हो नि, गरेको गर्न लगाएको होइन, उनीहरूको जनयुद्धको नाममा धनयुद्ध गर्दाखेरि भएको हो नि। सेनामाथि हतियार उठाएको पात्र हो नि यो। यो रक्षा मन्त्री पनि भयो, अहिले आएर एमालेमा गएर फेरि सेनामाथि जाइ लाग्दैछ। पात्र अनुहार हेर्नु न, जसको छोरा अपराध गरेको केसमा अहिले पनि जेलमा छ, आफ्नै छोरा। यो त सत्ता र शक्तिको आडमा बाँचेको मान्छे हो, कुन दिन यिनी पनि जेल जान सक्छन्, किनकि यी यस्ता पात्रहरूमाथि धेरै मुद्दा लाग्ने सम्भावना प्रबल छ अहिले पनि, बुझ्नुभयो नि। एमालेबाट संसदीय दलका नेता बनेछन् होइन, हेर्दै जानु न, सरकारले त सुरुवात गर्दैछ। अलिकति केही मुठीभर पुराना सत्ताको धङधङ्गी बाँकी नै छ, त्यसलाई पनि बिस्तारो सकाउँदैछ। 5 वर्ष मात्रै बालेन सरकार टिकोस् न, जम्मा 5 वर्ष नेपालमा काङ्ग्रेस एमाले माओवादी नामक पार्टी नै रहँदैन। यिनीहरूले यस्तो प्रब्लम,
तपाईँले 5 वर्षको कुरा गर्दै हुनुहुन्छ, यस्तै शैली भयो भने 6 महिना टिक्न गाह्रो छ भनेर आलोचना गरिरहेका छन्।
त्यही त नाम भन्नुहोस् न, कसले भन्नु, तपाईँले जति प्रश्न सोध्यो भने भन्ने त्यही पात्र हो क्या, जसको नेपाली जनतामा माझ अब कुनै हैसियत छैन। कहीँ पनि नेपाली जनताले ती पात्रलाई भेट्ने बित्तिकै ठोक्न चाहन्छन्, कारवाही गर्न चाहन्छन्, ती पात्रहरूको विरोध हो, बुझ्नु नि। जसले लामो समय देशमाथि धेरै ठुलो दोहन गरे, राष्ट्रघात गरे, देशद्रोह गरे। नयाँ भनाउँदा त त्यही एउटा हर्क हो, त्यही दुर्गा प्रसाई हो। कम्तीमा राम्रा कामलाई त समर्थन गरिदिएको हुन्थ्यो नि, त्यो पनि छैन।
होइन, तपाईँले बादलजीको कुरा गर्नुभयो, तर हामीले पनि एज एन हामीले पनि त प्रश्न उठाउने कुरा त यही नै हो। जसरी सीमा सुरक्षाको विषयमा बालेन शाह मौन बस्नु भनेको त गलत नै हो, होइन?
मौन बसेको छ, समाचार पढ्नुहुन्न, पत्रकार होइन तपाईँ,
मनसर जाने बाटो बन्द भयो त,
कूटनीतिक पत्र लेख्नु, सुन्नुहोस् न, बोल्न दिनुहोस् न, सुन्नुहोस् न, बोल्न दिनुहोस्।
गाडी रोकियो एउटा, 1000 जना पठाउँदै थियो।
35 वर्षदेखि यिनीहरूले पठाएको, 35 दिनमै बालेनले रोकिदिनु पर्ने, कति हतार गरेको, आफ्नो देशको प्रधानमन्त्रीलाई असफल बनाउन कति हतार गरे तपाईँहरूले। कतिवटा कूटनीतिक पत्र पठायो बालेनले इन्डियालाई, थाहा छ? त्यसै कारणले भारतीय विदेश सचिव विक्रम मिश्री नेपालको पीएमलाई भेट्न आउने कुरा थियो। समाचार पढ्नुहोस् न अलिकति तपाईँहरू पनि, र ती भिजिलान्तीहरू जो दलालहरू छन् नि तिनीहरूलाई पनि पढ्न लगाउनुहोस्। उसलाई त्यही काण्डको कारण चीन र भारतको ज्यादती नेपालको भूभाग प्रयोग गरेर मानसरोवर जाने जुन बाटो बनाइरहेछन् त्यो त्यसमा नेपालको सरकारलाई नसोधेको र कुरै नगरेको र बलजफ्ती गरेको कारणले बालेन शाहले त्यो विक्रम मिश्रीलाई नेपालमा आउने भेट्ने समय नै दिएनन्। नभए बालेन शाहलाई निम्तो दिनको लागि विक्रम मिश्री जुन भारतीय विदेश सचिव आउने कुरा थियो त्यो पहल होइन। तपाईँ भर्खरै अलिकति बुझ्नुपर्ने कुरा के हो भने प्रचण्ड कतिचोटि प्रधानमन्त्री बने? 3 चोटि, केपी ओली 4 चोटि, शेरबहादुर देउवा 5 चोटि। यिनीहरूले किन पठाएनन्? यिनीहरूले सेना किन पठाउन सकिनस् भनेर तपाईँले कहिले प्रश्न गर्नुभयो? ती पात्रहरूले प्रश्न गर्यो, त्यो हर्क सामाङ राईले प्रश्न गर्यो? गरेन। तिनीहरू त एउटा कूटनैतिक पत्र पनि पठाउन सकेका थिएनन्। त्यही एकचोटि मलाई लाग्छ साहसिक मान्नुपर्छ, हाम्रो मरेर जानुभयो सुशील कोइरालाले बरु पठाउनु भएको थियो। तर अहिले त पटक पटक प्रेस रिलिज गरेर कूटनैतिक पत्र पठाएको छ। यसको महत्त्व थाहा छ तपाईँहरूलाई? अन्तर्राष्ट्रियकरण भयो यो कुरा, यो मुद्दा अब आधिकारिक रूपमा।
त्यसैले त भारत डराएको छ, आज थर्र भइरहेछ। खोइ नाकाबन्दी लगाएको, कति दिन भयो कूटनीतिक पत्र पठाएको, प्रेस विज्ञप्ति सार्वजनिक गरेको छ, सेना नै पठाउनु पर्ने अवस्था छ तपाईँको देशको। तपाईँले त्यो लेभलको हात हतियारले सुसज्जित बनाउनु भएको छ नेपाली सेनालाई, बनाउनु भएको छ। जिन्दगीभर सेनालाई पनि गुलाम बनाउने प्रयास गर्नुभयो, देशै बेच्न लागिसक्नुभयो थियो। जनताले बचाए देशलाई आन्दोलन मार्फत र ब्यालेट कु मार्फत। तिमीहरूलाई विस्थापित गरेर नयाँ शक्तिलाई जनाधार दिए, उनीहरू आज प्रधानमन्त्री छन्। अनि 35 वर्षमा यिनीहरूले सखा पारेको राष्ट्रियता र तपाईँको स्वाभिमान 35 दिनमै बालेनले फर्काइदिनु पर्ने पहल कदमी गरेको हेर्नुहोस् न। सबै भ्रष्ट तस्कर माफियाहरू आज डरले झुलझुल छन्। केपी ओली बोलेकै छैनन् कुनै पनि बेला जेल जान सक्छु भनेर। शेरबहादुर देउवा देश छोडेर भागे, देशद्रोही राष्ट्रघाती भ्रष्टाचारी, देशै छोडेर भागो, परिवारै देश छोडेर भागो शेरबहादुर देउवाको। प्रचण्ड तैचुप मैचुप छन्, मिहिन छन् अनुहार, चाउरी परेको तपाईँको मरिच जस्तो अनुहार भएर बसेका छन्।
पार्लियामेन्टमा त्यत्रो अहङ्कार देख्नु भएन, सुन्नु भएन?
के हुङ्कार, सेन्टिमेन्ट हान्दै थिए, के को हुङ्कार थियो? मेरो पनि पहिले यस्तै यस्तै बहुमत थियो, अहिले जनताले मलाई रुचाएनन्, के हविगत भयो भनेर त्यो चाउरी परेको तपाईँको त्यो मरिच जस्तो अनुहारले बोल्दै थिए। मलाई चाहिँ नगर है, म तिमीहरूकै पक्षमा छु भन्न खोजेको। त्यो जेल जानबाट बच्नलाई हार गुहार गरिरहेछन्। यिनीहरू मौका खोज्दैछन् शेरबहादुर देउवा जस्तै, कतिखेर कुन बाटोबाट कसरी देश छोडेर हामी भागौँ भनेर। त्यो भएर बालेन शाहलाई सबैभन्दा बढी म एउटा खबरदारी केमा गर्न लाउँछु भने तुरुन्तै केपी ओली र प्रचण्ड लगायतका प्रवृत्तिका पूर्व प्रधानमन्त्रीहरूको पासपोर्ट सिज गरियोस्। कम्तीमा देश छोडेर भाग्ने वातावरण नदिनुहोस् यिनीहरूलाई। त्यो भयो भने चाहिँ तपाईँको सरकार असफल भएको नेपाली जनताले मान्नेछन्। देउवा त भागिसक्यो, आउँदैन त्यो मान्छे, ऊ सुरक्षित हुने कन्डिसन नभएसम्म नेपाल आउँदैन, के गर्नुहुन्छ? र ऊ नेपाल नआउँदा इन्टरपोलले पनि उसलाई कारवाही नगर्ने खालको उनको रेकर्ड छ क्या। कस्तो रेकर्ड भने जेनजी आन्दोलन त यिनीहरूलाई घरमै गएर मार्नै खोजेको नि पिटेर। त्यो भिडियो देखाइदियो भने हेर्नुहोस् है, हामीमाथि यसरी आक्रमण भएको छ, इन्टरपोल तपाईँले हामीलाई उता लग्यो भने हामीलाई फेरि त्यहाँ विपक्षीहरूले मार्छन् भन्यो भने मानवाधिकार रक्षाको लागि इन्टरपोलले उनीहरूलाई सुपुर्दगी गर्दै गर्दैन। यस मानेमा ऊ जिद्दी गरेर बसिरहेको छ। यहाँबाट इन्टरपोल त लगाइयो, प्रमाण पनि पेस गरियो, तर उनी आउने सम्भावना कम छ। किनभने अर्को एउटा कारण पनि छ। अर्को कारण के छ भने यिनीहरूले त अरबौँ खरब रुपियाँ भ्रष्टाचार गरेका छन् नि, त्यो सम्पत्ति यिनीहरूको सबै विदेशमा छन्। धेरै साथीहरूले यसको पर्दाफास गरेका छन्। त्यति धेरै प्रोपर्टी हङकङ, के अरे सिङ्गापुर, मलेसिया वा दुबईमा लिएर जानुभयो भने त्यो सरकारले तपाईँको संरक्षण गर्छ र तपाईँलाई व्यापार गर्न सहयोग गर्छ। दुईटा कारणले उनीहरू नेपाल आउन सक्दैनन्, त्यो सुपुर्दगी हुँदैन, हेर्दै गर्नुहोस्। अब यसै गरी केपी ओली प्रचण्डहरू पनि भाइ गए, माधव नेपालहरू सबै भागे भने अनि त्यहाँ त्यस मानेमा चाहिँ बालेन सरकार असफल भएको हुनसक्छ। त्यसैले सबैभन्दा पहिले यिनीहरूको पासपोर्टहरू सिज भइसकेको हुनुपर्छ। भएको छैन भने तत्काल पासपोर्ट सिज गर्ने, बोर्डर सिज गर्ने यिनीहरूको लागि। यिनीहरूलाई अप्रत्यक्ष नजरबन्दमा राख्ने काम सरकारले गरोस्, मेरो हार्दिक आग्रह छ।
अब हामी संवादको अन्तिममा पनि छौँ। राज संस्थाको मुद्दा अहिले अस्ताको परिस्थिति छ। तपाईँले त राष्ट्रपतिलाई अस्वीकार गरेसँगै बालेनले राजा फर्काउन सक्छन् भन्नुभयो, यो परिस्थिति बन्छ जस्तो लाग्छ?
राजा नफर्काएसम्म बालेनलाई सफल हुनै दिँदैन क्या देशी विदेशी शक्तिहरूले। यो कुरो बालेनजीले बुझ्नुपर्छ, प्रधानमन्त्रीले बुझ्नुपर्छ। सबैभन्दा बढी बुझ्नुपर्ने कुरा भनेको रवि लामिछानेले हो। उनी सिङ्गो पार्टीको सभापति हुन्, उनको व्हिप पार्टीले मान्नुपर्छ र उनीसँग 182 सिट छ। त्यसकारणले राप्रपाले राजा ल्याइदिने र संहिता खारिज गर्ने शर्तमा आफ्नो 5 सिट स्पष्ट रूपले दिने भनेको छ। त्यो दिने बित्तिकै 182 र 5 187 हुन्छ, 2/3 बहुमत आउँछ। सरकारले जे पनि गर्न सक्छ, यो गरिहाल्नुहोस्। तपाईँ दीर्घकालीन रूपले राजनीतिमा सफल हुन चाहनुहुन्छ भने किन्तु परन्तु नभनी राजा ज्ञानेन्द्रलाई नारायणीमा विराजमान गराइहाल्नुहोस्। राजदण्ड र शिरपेच बोकाएर फेरि शपथ खानुहोस् राजासँग, त्यसपछि तपाईँ पवित्र बन्न सुरु हुन्छ। तपाईँको अपवित्र मान्छेसँग शपथ खानु भएको छ र त अहिले यो भाँड भैलो र झन्झट आइरहेछ।
तर पार्टीमा पनि होडबाजी चलेको छ भन्ने सुनिन्छ। रवि लामिछाने एकातर्फ, बालेन एकतिर, फोन पनि उठ्दैन भन्ने पनि हल्ला सुनिन्छ घरिघरि।
होइन, कसरी फोन उठ्दैन भने के कुरा गर्नुभएको? रविले प्रधानमन्त्रीको रूपमा अगाडि सारेको होइन बालेन शाहलाई, बालेनकै कारणले राजसभामा 2/3 बहुमत आएको होइन। अनि बाहिर यस्ता खालको कुरा सार्वजनिक भएपछि अरूले चिया चिया पिउने ठाउँमा चिया गफमा विरोध गर्ने मौका पाउँछ नि त।
होइन, रवि लामिछानेले आफै भन्नुभयो भने पार्लियामेन्टबाट बाहिर निस्किने बेलामा अहिले अलिकति फोन सम्पर्क भएको छैन, यो विषयमा हामी छलफल गर्दैछौँ भन्ने कुरा पनि गर्नुभयो।
ठिकै त हो नि। अब फोन सम्पर्क भयो भने के कुरा भयो भनेर सोधिन्छ पत्रकारले, अनि के जवाफ दिने त? पार्टी सभापतिसँग तपाईँको प्रधानमन्त्रीको कुरा हुँदैन होला त, यो पनि कुरा गर्नुहुन्छ। बालुवाटारमा एकैजना मान्छेलाई तपाईँको इन्ट्री छ बालेन शाहको, त्यो भनेको रवि लामिछाने नै हो। भनेपछि त रवि लामिछानेले चाहेको खण्डमा कुनै पनि बेला बालेन शाहलाई भेट्न सक्ने रहेछ नि। 5 बजे पछि बालेन शाह बालुवाटार जानुहुन्छ प्रधानमन्त्री, अनि बिहान 9 बजे अगाडि उहाँ बालुवाटारमै रहनुहुन्छ। यो दुईवटा अवस्थामा त कुनै पनि बेला रवि लामिछानेले बालेन शाहलाई भेट्न सक्नुहुने रहेछ। त्यसकारण बाहिर आएका समाचार सबै मिथ्या हुन् र त्यो चिया गफमा काङ्ग्रेस एमाले माओवादीबाट परिचालित ती भिजिलान्तेहरूलाई, ती दलालहरूलाई त्यो विरोध गर्ने मौका पाओस् भनेर बेला बेलामा आफै समाचारहरू बाहिर ल्याइदिने काम गर्छन् यिनीहरूले। यिनीहरूलाई मजा आउँछ यस्तो कुराले। अरू कुरो केही थाहा छैन, डेलिभरीमा निकै अगाडि बढेका छन्। र मेरो अघि नै सुझाव छ, छिटोभन्दा छिटो राजा ल्याउने बाटोमा लाग्नुहोस्। 104 वर्षसम्म राणाले, 104 वर्षसम्म राणाले यो देश उसको मुठीमा थियो, राणाको मुठीमा। उसले आफैलाई राजा घोषणा गर्न सक्थ्यो, तर ऊ कहिले पनि राजा फालेन र राजालाई श्री 5 भनिरहेको, बरु श्री 3 भनेर बसो। हरेक उनीहरूले गरेका कार्यहरूको साइन गराउँथ्यो, तर महाराज भनेर भन्थ्यो। यसरी बचाइरहेको देश हो जसले आफैलाई राजा घोषणा गर्न सक्थ्यो। बीपी कोइरालाले अँगालेको राजा, जसले राजाबाट सबैभन्दा बढी दुःख पाएका थिए, अन्ततगत मदन भण्डारीले समेत राजा चाहिन्छ भनेको अवस्था थियो। जसले राजा फाले उनीहरूलाई जनताले कसरी फाले ध्यान दिएर हेर्नुहोस्। गिर्जालाई हेर्नुहोस्, प्रचण्डलाई हेर्नुहोस्, ओलीलाई हेर्नुहोस्, शेरबहादुर देउवालाई हेर्नुहोस्, देशै छोडेर भाग्नु पर्यो शेरबहादुर देउवा भन्ने अपराधी। त्यसकारण तपाईँहरू यो गल्ती नगर्नुहोस्। तिनीहरूले हिजो गरेको गल्ती तपाईँहरू सुधार्नेतिर लाग्नुभयो भने रविजी पनि 50-55 हुनुहुन्छ, बालेन शाह 36-37 छन्, होइन? तपाईँहरू लम्बी मेरो महत्त्वपूर्ण सुझावलाई मनदेखि लिएर हिँड्नु होला। तपाईँलाई गाह्रो पार्छ यिनीहरूले। देशी विदेशी शक्तिलाई 50% मिनिमाइज गर्नुभयो भने तपाईँले राजालाई राजगद्दीमा राख्नुहोस्। यो युनिभर्सल ट्रुथ हो, यथार्थ सत्य हो। राजा आइसकेपछि इन्डियाको यो हेपा प्रवृत्ति हुँदै हुँदैन, राजा आइसकेपछि यो चाइनाको हेपा प्रवृत्ति हुँदै हुँदैन, अमेरिका र बेलायतहरूको त त्यो सपना नदेखे पनि हुन्छ। त्यसकारण अनिवार्य रूपमा राजा ल्याउने अभियानमा अगाडि बढ्नुहोस्, मेरो हार्दिक आग्रह छ।
हस्, विशेष संवादका लागि धेरै धेरै धन्यवाद।
जय राष्ट्रवाद।